अन्तर्राष्ट्रिय विमानस्थलमा भएका भ्रष्टाचार।
अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार के छ?
यस्तै छ।
जय राष्ट्रवाद सम्पूर्ण साथीहरूमा। हामी चाहिँ आज पोखरा महानगरपालिका वडा नम्बर 30 को यो तागाको मुखमा नेपाल सरकारद्वारा अनिवार्य गरिएको यो डिजिटल इम्बोस नम्बर, त्यस्तै लिपुलेख र कालापानीप्रति इन्डिया र चीनको बिचमा भएको व्यापारिक सम्झौताको विरुद्ध र आज हामी लेखनाथको यो तागाको मुखबाट बृहत मोटरसाइकल र्याली सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण राष्ट्रवादी साथीहरू निस्कने क्रम जारी छ भने देशैभरि सम्पूर्ण आम नागरिकलाई यो सरकारद्वारा अनिवार्य गरिएको इम्बोस नम्बरको विरुद्ध र भारत र चीन बिचको हाम्रो जुन नेपाली भूमि लिपुलेख र कालापानीमाथि भएको अतिक्रमणको विरुद्ध सम्पूर्ण नागरिकहरू एक भएर यसको विरुद्धमा उत्रिनु हुन हार्दिक आह्वान गर्दै हामी पोखरा महानगरपालिका वडा नम्बर 30 को तागाको मुखबाट आज यो साबिक लेखनाथको नगर परिक्रमा गर्ने यो मोटरसाइकल र्याली रहेको यहाँहरूलाई जानकारी गराउँछु।
शिलपत्र भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद। शिलपत्र भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद।
कहनु त्यहाँ म मिलाउँछु है। इम्बोस नम्बर र यो लिपुलेखको है, इम्बोस नम्बर लिपुलेखको है।
उता फर्क्यो।
आज हामी यो र्यालीमा सहभागी हुन किन पर्यो भने यो चाहिँ कुनै पनि राजनीतिक दलको नभइकन हामी स्वतन्त्र नागरिकहरूले जो चाहिँ राज्यले हामीलाई दमन गरिराखेको छ, निरङ्कुशता लादिराखेको छ, जुन चाहिँ जनतालाई आवश्यकै नभएका कुराहरू चाहिँ उनीहरूको कमिसनको लागि, उनीहरूको फाइदाको लागि चाहिँ लादिएका व्यवस्थाहरू जुन छन् त्यसको विरुद्धमा हाम्रो खरो चाहिँ यो प्रतिवाद हो। जुन अहिलेको पिरियडमा राज्यले चाहिँ सवारी साधनमा ल्याइएको एम्बुस नम्बर प्लेट छ, यो चाहिँ सरासर गलत छ। यो कमिसनको लागि 700 रुपियाँ पर्ने एम्बुस प्लेटलाई हामीले 3500 तिरेर लगाउनुपर्छ भनेपछि यो कति रुपियाँ कमिसन भयो तपाईँहरू आफैले बुझ्नुहोस्। यसको कमिसनको लागि राज्यले ल्याएको यो व्यवस्थाको हामी चाहिँ खरो विरोध गर्दैछौँ। यो तुरुन्त खारेज हुनुपर्छ। साथै अहिले सत्तामा प्रधानमन्त्रीको रूपमा, प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली हुनुहुन्छ। उहाँले नै चुके नक्सा कायम गरेर नेपालको धरातल लिपुलेख चाहिँ नेपालको हो भनेर उहाँले चाहिँ सर्वसम्मत रूपले चाहिँ नक्सा जारी गर्नुभयो। तर अहिले जुन इन्डिया र चाइनाले त्यहाँ चाहिँ बाटो बनाएर हाम्रो जमिन हडपेको अवस्थामा उहाँको तर्फबाट कुनै पनि प्रतिक्रिया चाहिँ देखिया छैन। यसको विषयमा पनि राज्यले तुरुन्त चाहिँ कारबाही अगाडि बढोस्। लड्न पर्छ भने हामी लिपुलेख जान तयार छौँ। राज्यले हामीलाई चाहिँ आह्वान गरोस्। हाम्रा सेना त्यहाँ कम पर्लान्, तर हामी पनि सेना सरह चाहिँ लड्न सक्ने क्षमताका छौँ भन्न चाहे। र यो जुन एम्बुस नम्बर प्लेट छ, तुरुन्तको तुरुन्तै यसको चाहिँ खारेज गरोस्। यसको पूर्वाधार निर्माण नभइकन एम्बुस प्लेट नम्बर प्लेट लादिनु र 700 रुपियाँको नम्बर प्लेटलाई 3500 रुपियाँ हामीले तिर्न बाध्य बनाइनु, यो चाहिँ सरासर गलत छ भन्न चाहन्छु।
जाउँ जाउँ। इम्बोस नम्बर नहाल्ने भनेर।
यसलाई पठाएर छु कि यसलाई भेटेर। ओए, त्यो पुलिसलाई के ओए।
त्यो मेरो नि त काठमाडौँमा किनेको, तपाईँले किनेको त।
मेरो भन्दा तर त्यसले सिवल कता बुझाउँछ।
एउटा मैले लिएर गएँ। इम्बोस नम्बर खारेज गर, इम्बोस नम्बर खारेज गर, इम्बोस नम्बर खारेज गर, सवारी साधनमाथिको कर दुरुपयोग खारेज गर, सवारी माथिको कर दुरुपयोग खारेज गर। लिपुलेख कालापानी फिर्ता हाले। लिपुलेख राष्ट्रवादी नागरिकहरूको यो इम्बोस नम्बरको विरोधमा अहिले हामी सिस्वामा छौँ। लिपुलेख कालापानी र इम्बोस नम्बरको विरुद्धमा।
शान्तिपूर्ण यो हाम्रो प्लेकार्ड सहितको मोटरसाइकल र्यालीमा सहभागीहरूलाई सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै गरी यस विषयमा प्रकाश पारिदिनु हुन र केही आफ्ना नाराहरू प्रस्तुत गरिदिनु हुन हाम्रो राजेश भाइलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय राष्ट्रवाद। सम्पूर्ण आम लेखनाथवासी, हामी लेखनाथवासी सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त आज हामी किन यहाँ छौँ भन्ने कुरो म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले जुन सवारी साधनमा यो अनिवार्य इम्बोस नम्बर लागू गर्ने भनेर यो भदौ 1 गतेबाट अनिवार्य गर्ने भनेर जुन एउटा असोज 1 गतेबाट जुन एउटा उर्दी जारी गरेको छ, साथै यो उर्दी एउटा आतङ्ककारी शैलीमा आएको छ। नेपाली नागरिकको आफ्नो हक अधिकार र पहिचानलाई मेटाउने तरिकाले नेपाल सरकारले जुन यो इम्बोस नम्बर लागू गर्ने भनेको छ, यसप्रति हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू हामी यसको विरुद्धमा छौँ र सम्भवतः हामीलाई लाग्छ हामी एउटा एउटा सवारी साधन नभएको कोही पनि नागरिक छैनौँ। चाहे हाम्रो त्यो सोखले होस्, चाहे त्यो हाम्रो आवश्यकताले होस्, आज हामी सबैसँग एउटा एउटा सवारी साधन छ र हाम्रो यसको माने यो होइन कि हामी सबै सम्पन्न छौँ र हामीले सवारी साधन खरिदेका छौँ। हामीले कति जीविकोपार्जनको लागि सवारी साधन खरिदेका छौँ हो, कति धन सम्पत्ति हुनेहरूले विलासिताको लागि खरिदे होला, तर त्योभन्दा धेरै नागरिक आफ्नो दैनिक गुजारा गर्नको लागि, जीवनयापनको लागि हामी सवारी साधन प्रयोग गरेका छौँ र हामी त्यो मध्ये यस्ता नागरिक पनि छौँ कि जसले 3500 तिरेर अनिवार्य इम्बोस नम्बर हाल्न नसक्ने क्षमताका पनि छौँ। आज ती नागरिकको आवाज कसले बोलिदिन्छ? नेपाल सरकार ती नेपाली नागरिक हुन् कि होइनन् जसले दुई छाक खानको लागि सवारी साधन प्रयोग गरेका छन् त आज तिमीले अनिवार्य सवारी साधन हाल्नुपर्छ? यदि यो अहिलेसम्म हामीले प्रयोग गरेको नम्बर गलत थियो भने यो बीसौँ वर्ष नम्बरले कसरी चलिराखेको छ त? आज सरकारले कुनै व्यापारीलाई तोस्नको लागि, कुनै व्यापारीलाई टेन्डर ठेक्का दिनको लागि नेपाली नागरिकमाथि गरिएको यो अनिवार्य इम्बोस नम्बरको हामी घोर भर्त्सना गर्दछौँ, घोर विरोध गर्दछौँ र यो कुनै पनि हालतमा हामी लागू हुन दिन्नौँ। यो हामी सम्पूर्ण नेपालीको ऐक्यबद्धता छ भन्न चाहन्छु भने आज हाम्रो नेपाली भूमि लिपुलेख र कालापानीमा हाम्रा दुई छिमेकी राष्ट्र भारत र चीनले व्यापारिक सम्झौता गरेका छन्, जुन कि हाम्रो ग्रेटर नेपालको नक्सामा त्यो नेपाली भूमि हो भनेर प्रश्न लेखिएको छ। तर त्यही विषयमा नेपाल सरकार एक शब्द बोल्न सक्दैन। यो मेरो भूमि हो, मेरो भूमिमा मलाई जानकारी नदिइकन किन तिमीहरूले व्यापारिक सम्झौता गर्यौ भनेर भारत र चीनलाई प्रश्न सोध्न सक्दैन। नेपाल सरकार, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ नेपाल सरकारको प्रधानमन्त्री हो। नेपाली भूमि अतिक्रमण हुँदा हाम्रो भूमिमाथि कुनै छिमेकीले व्यापारिक सम्झौता गर्छ र हामीलाई एक शब्द सोध्दैन भने त्यो हाम्रो एक इन्ची माटोको सवाल होइन, हाम्रो स्वाभिमानताको सवाल हो।
हाम्रो मान सम्मान र वीर गोर्खालीको पहिचानको सम्मान हो। त्यो सम्मानप्रति जुन छिमेकीले हामीप्रति एउटा हामीलाई नगन्य गर्ने, हाम्रो कुनै अस्तित्व नै स्वीकार नगरे जस्तो गरेर जुन व्यवहार गरेको छ, त्यसप्रति पनि हामी घोर विरोध गर्न चाहन्छौँ र नेपाल सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ त्यो कुर्सीमा बसेर त्यो समय भारत र चिनलाई सोध्न सक्नुहुन्न भने त्यो कुर्सी छोडिदिनुहोस्। नेपाली जनताले, नेपाली नागरिकले हाम्रो भूमि फिर्ता लिएर आउनेछन्। हिजो हाम्रा पुस्ताले लडेका थिए भने आज हामी पनि तिनैका सन्तति हौ, हामी पनि लड्न तयार छौँ। र तपाईँ सम्पूर्ण नागरिकहरू सचेत हुनुहोस्, जागरिक हुनुहोस्, किनभने हामी सरकारले जे निर्णय गर्छ टुलु टुलु हेरेर बस्ने होइन। तपाईँ निस्किनुहोस्, कति सहनुहुन्छ। हिजो एमसिसी पारित गरे, हामीले हुँदैन हुँदैन भन्यौँ, धेरै नेपाली साथीहरू घरमा बसेर हुँदैन भन्ने, सडकमा निस्किन नसक्ने, तर हामी निरन्तर लागिरहेका छौँ। तपाईँ पनि निस्किनुहोस्। एक थुके सुकी हजार थुके नदी भन्छ। 3 करोड नेपाली जनता सडकमा निस्क्यो। आज कसले हाम्रो भूमि मिच्दो रहेछ, कसले हामीलाई इम्पोस्ट नम्बरलाई अनिवार्य गर्दछ? त्यसैले घर बस्ने होइन साथीहरू, अब सडकमा निस्किनुपर्छ। यो विद्रोहको हाम्रो सुरुवात हो। हामी सम्पूर्ण नागरिक निस्किएर यो इम्पोस्ट नम्बरलाई खारेज गरौँ र देखाइदिउँ। नेपाली जनता पनि एकजुट भयो भने हाम्रा निर्णयहरूलाई पनि बर्खास्त गर्न सक्ने रहेछन् भनेर यो आभास दिलाउनको लागि पनि हामी सम्पूर्ण नागरिक एक भइदिनु हुन भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई सुनेर हाम्रो कार्यक्रममा सहभागी भएर जति पनि साथीहरूले हामीलाई साथ दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद गर्दै सम्पूर्ण नागरिकहरू यो इम्पोस्ट नम्बरको विरुद्धमा र हाम्रो भूमि मिचिएको विरुद्धमा आफ्नो आफ्नो ठाउँबाट उठेर यो देशलाई जोगाउनु होला र हाम्रो धर्म संस्कृति भाषा सभ्यतालाई जोगाउनु हुन भन्दै हार्दिक अनुरोध गर्दछु। धन्यवाद, शुभकामना सबैमा। जय राष्ट्रवाद,
जय राष्ट्रवाद।
खारेज गर,
खारेज गर, खारेज गर।
एम्बुस नम्बर खारेज गर,
खारेज गर, खारेज गर।
एम्बुस नम्बर खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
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 एम्बुस नम्बर खारेज गर,
खारेज गर, खारेज गर।
एम्बुस नम्बर खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नागरिक समाज एक, राष्ट्रवादी शक्ति एक हौँ,
एक हौ, एक हौ।
आज मिति 2082 साल भाद्र 14 गते भएको यस इम्बोस नम्बर अनिवार्यता र लिपुलेख र कालापानीमाथिको विदेशी अतिक्रमण विरुद्ध भएको र्याली तागाको मुख हुँदै राजा चौतारा, गगनगौडा, पावर हाउस, तालचोक, लेखनाथ चोक, बुढी बजार, विजयपुर हुँदै पुनः बुढी बजार, लेखनाथ चोक, सिसुवा हुँदै बेगनासताल र बेगनासतालबाट पुनः तागाको मुखमा गई कोणसभामा परिणत भएको थियो। कार्यक्रमको संयोजकत्व पोखरा महानगरपालिका वडा नम्बर 32 का राष्ट्रवादी युवा प्रकाश केसीले गर्नुभएको थियो भने कार्यक्रममा स्थानीय नेता बाबुराम थापा, दिल्लीराम मास्तोला लगायतले बोल्नुभएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक बधाई तथा समापन दिँदै कार्यक्रम संयोजक प्रकाश केसीले कार्यक्रमको समापन गर्नुभएको थियो। धन्यवाद। हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गरेर हामी सम्पूर्ण हामीलाई सहयोग गरिदिनु हुन यहाँहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय राष्ट्रवादी।